श्रीशैले सदया पात्रं धीभक्त्यादिगुणार्णवं यतीन्द्रप्रवणं वन्दे रम्यजामातरं मुनिं। लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्परां। तस्मै रामानुजार्याय नमः परमयोगिने। यः श्रुतिस्मृतिसूत्राणाम् अन्तर्ज्वरमसीसमत् अङ्के कवेरकन्यायाः तुङ्गे भुवनमङ्गले रम्येधानि सुखासीन वन्दे वरवरं मुनि। यतिपतिपदभृङ्गं कौशिकाधीशचन्द्रं सठरिपुमतशक्तम् आदिसिंहार्यभक्तं कमलनयनमार्यानन्तवर्यैकशिष्यं सकलबुधवरिष्ठं योगिराजं भजामि। सकलबुधवरिष्ठं योगिराजं भजामि। अखिल हेय प्रत्यनीक कल्याणैक दान स्वीकार समस्त वस्तु विलक्षण आनन्द ज्ञानानन्दैक स्वरूप परात्पर अखिलेश्वर भगवान श्रीमन्नारायण एवं समस्त भक्तमण्डली श्री स्वामी महाराज, आज हामी पुरुषोत्तम मास महात्म्यको कथाको सिलसिलामा हामीले हिजोसम्म 15औं अध्यायसम्मका कथाहरूलाई श्रवण गऱ्यौँ, जहाँ चाहिँ राजा दृढधन्वा नामका एकजना राजा थिए। उनलाई ऋषि वाल्मीकिले केही कथा सुनाउँदाखेरि तिम्रो पूर्वजन्मको चरित्र यस्तो थियो, त्यसैले गर्दा तिमीले अहिले यो धन सम्पत्ति वैभव ऐश्वर्य आज्ञाकारिणी पत्नी र आज्ञाकारी पुत्रहरूको प्राप्ति भयो तिमीलाई भनेर कथा सुनाउँदै हुनुहुन्छ। पूर्वजन्ममा तिमी एकजना सुदेव नाम गरेका ब्राह्मण थियौ, तिम्री पत्नी गौतमी र तिमीहरूको सन्तान नभएर भगवानको अगाडि गएर प्रार्थना गर्यौ तिमीहरूले भन्ने प्रसङ्ग, जुन 4000 वर्षसम्म दिव्य तपस्या गर्नुभयो दुवै दम्पतिले। भगवान विष्णुले आएर दर्शन दिनुभयो। के चाहियो भन्दा मलाई पुत्र चाहियो प्रार्थना गर्दा भगवानले पुत्र त तिम्रो यो जन्ममा होइन, अगाडि 7 जन्मसम्म पनि सन्तान छैनन्, अरू वरदान माग के माग्छौ भन्दा उनीले मानेनन्, घात गर्न लागि। ब्राह्मणीले भगवानलाई अलिकति तिरस्कृत शब्द पनि प्रयोग गरिन्। भगवानले के चाहिँ गर्नुहुन्छ, तपाईँको कर्म नै खोटो छ भने कर्म सपार्नुपर्छ भनेर चाहिँ आफ्नो कर्मले पो सबै काम हुन्छ त, भगवानले के गर्नुहुन्छ तपाईँलाई भने चाहिँ कुरो गरेपछि गरुडजीलाई अलिकति दुःख लाग्यो। गरुडजीले पनि भगवानसँग आग्रह पनि गर्नुभयो, हजुरले जसरी भए पनि यी ब्राह्मणलाई दया गरेर एउटा पुत्र दिनुहोस् न त भन्दा यिनको भाग्यमा पुत्रको सुख लेखेकै छैन, अब तिमीलाई त्यत्रो टिट लाग्यो भने तिमी नै देऊ न त भन्नुभयो भगवानले। अब गरुडजीले पनि विचार गर्नुभयो, भगवानले त केही विचार गरेरै नदिनु भयो होला, ठिकै छ भगवानको आज्ञा भयो भनेर मेरो अंशबाट, पक्षीको अंशबाट एउटा पुत्र तिम्रो जन्मन्छ, चिन्ता नगर। परन्तु छोरा जन्मेपछि तज्जनितं दुःखम युवायोर्भविता ध्रुवम, अवश्यमेव त्यो पुत्रको माध्यमबाट पछि गएर तिमीहरूलाई कष्ट त होला पनि भनिदिनु भयो। हे ब्राह्मणदेव, तपाईँ भगवानको भक्ति गर्दै हुनुहुन्छ। भगवानको भक्ति चाहे सकाम भक्ति होस् चाहे निष्काम भक्ति होस्, सकाम भक्ति भई तुरन्त त्यसको फल मिल्छ, निष्काम भक्ति हो भने भगवत धाम मिल्छ। मानिसको शरीर जलबुदबुदवत हुन्छ, अर्थात् पानी पर्दाखेरि तल निस्केको फोका, पानीको फोका जस्तो मानिसको जीवन क्षणभङ्गुर हो, अहिले छ अहिले छैन। तदा साध्य हरे पादम धन्य चिन्तयते हृदि, त्यस्तो जलबुदबुदवत शरीर क्षणभङ्गुर कलिका रूपी शरीरलाई प्राप्त गरेर भगवानलाई हृदयमा ध्यान गर्नु, भगवानका चरणको ध्यान गर्न पाउनु, त्यो जीवन नै धन्य हो। त्यो तपाईँलाई छ, भगवानको कृपा बनेको छ, भगवानलाई स्मरण गर्नुभयो, भगवानको दर्शन पाउनुभयो तपाईँले।
त्यसकारण निरन्तर पुत्रको जन्म भए तापनि त्यसमा आसक्ति नगरेर तपाईले उदासीन संसारमा भएर भगवानको भक्ति गरिराख्नुहोला भन्नुभयो गरुडजीले पनि। नभन्दै गरुडजीले भगवानलाई लिएर दिव्य वैकुण्ठ धाममा जानुभयो। यी सुदेव ब्राह्मण गौतमी पत्नीको साथमा घरमा जानुभयो। नभन्दै केही दिनमै यिनी गर्भवती भइन्। पुत्र जन्मियो बालक, साह्रै राम्रो सुन्दर थियो हेर्दा पनि। ब्राह्मणहरूलाई बोलाएर जात कर्म गराउनुभयो। ब्राह्मणहरूले धेरै प्रशस्त दान पनि दिनुभयो। नाम चास्याकरो धीमान ब्राह्मणैः स्वजनैर्वृतः। यो बच्चाको नाम सुपर्णेन दत्तः प्रेमना कृपालुना, गरुडजीले कृपापूर्वक प्रदान गर्नुभएकोले यसो हेर्दा पक्षी जस्तो परेकोले यिनको नाम त म शुक राख्नु पर्यो भनेर शुकदेव यस्तो नाम राख्दा भए ब्राह्मणले। अवर्धत सुतः शीघ्रं शुक्लपक्षे योडुपः, शुक्ल पक्षको चन्द्रमा चाहिँ यो बच्चा पनि बढ्दै गए, ठुला भए, माता पितालाई अभिनन्दन गर्दथे। गर्दै गर्दै 8 वर्ष लाग्यो, व्रतबन्ध गरिदिए, गायत्री सुनाए, संस्कार सम्पूर्ण षोडश संस्कार सम्पन्न गराइदिए। बडा तेजस्वी बालक थियो। वेद अध्ययन गराउन लाग्नुभयो पिताजीले। वेद राम्ररी पढ्न लागे, एक खेप भनिदिएपछि सबै कुरो याद हुन्थ्यो। एक दिन यिनकै घरमा देवल नामको कोही ऋषि आउनुभयो, करुणौँ सूर्यको समान प्रभाव भएको। उहाँलाई देखेर यी सुदेव ब्राह्मणले भन्नुभयो, बाबु ऋषिलाई गएर साष्टाङ्ग दण्डवत प्रणाम गरेर आशीर्वाद लिनुपर्छ। नभन्दै प्रणाम गरे। विधिपूर्वक अर्घ्यपाद्याचमनद्वारा ऋषिको आराधना पनि गरे। त्यहाँ बसिसकेपछि कुमार गएर चरणमा गएर वन्दना गरिदिए यी शुकदेवले। अनि देवल ब्राह्मण भन्नुहुन्छ, तपाईँको भगवानको भक्तिद्वारा म प्रसन्न पनि भएँ, बडा सुदुर्लभ पुत्र प्राप्ति गर्नुभयो गरुडजीको कृपाद्वारा, यो पनि मैले थाहा पाएँ। तिम्रा छोरा विनयी पनि रहेछन्, वाग्मी रहेछन्, वेद अध्ययनशील पनि रहेछन्, बडा सुन्दर रहेछन्। तिम्रो छोराको भविष्य के रहेछ म हेरौँ है त। बोलाउनु भयो छेउमा। अनि बच्चाले हात अगाडि दिए, हात हेर्न लाग्नुभयो। सत्रम चामरयुगम कमलम यव संयुतम। हातमा त छाताको चिन्ह रहेछ, चम्मरको चिन्ह रहेछ, कमलको चिन्ह रहेछ, जौको चिन्ह रहेछ। घुँडासम्म लामा फैलिएका बाहु, गोडा हस्ती हस्त समूह हात्तीका सुँड जस्ता सलक्क बलेका, कानसम्म फैलिएका लामा नेत्र, वपुर्वर्तुलकं मध्यम वलित्रय विभूषितम, त्रिभङ्गीले युक्त भएको सुन्दर शरीर, मनोहारी, क्या सम्पूर्ण गुणले युक्त भएको यो बच्चा रहेछ। अब यसको भविष्य पनि बताइदिनुहोस् न त भन्नुभयो ब्राह्मणले। सुदेव ब्राह्मणले भन्न लाग्नुभयो, भविष्य त बताउने, तर पहिला आयु विचार गर्नुपर्छ। कस्तो आयु रहेछ पहिला अनि लक्षणका कुरा गरौँला भनेर यसो आयु हेरेको बिचराको आयु नै रहेनछ। छोटो आयुको 12 वर्षमा यसको मृत्यु लेखेको रहेछ। अब कसरी भनिदिउँ, कसरी के नभनौँ। ए त्यो के भने अवश्यम भाविनो भावा भवन्त्येव न संशय तत्र प्रतिविधिर्नास्ति मुमूर्षुमिव भेषजम। हेर्नुहोस् ब्राह्मणदेव, तपाईँको छोरो 12औं महिनामा नै पानीमा डुबेर यसको मृत्यु हुने रहेछ। हुने कुरो टर्दैन केही गर्दा पनि पानीमा डुबेर मृत्यु हुने रहेछ भनिसकेपछि अब यो मर्ने भए पनि पानीमा डुबे नि नडुबे नि मर्छ है त। एउटा कथा हामीले पढाएको थियौँ नि, उहिले के भनेर पढाएको थियो अरे, वनको बाघले खाओस् कि नखाओस् मनको बाघले खान्छ भनेको थियो नि। जय श्री नारायण। एउटा राजकुमार छ कि, त्यो राजकुमारलाई राजाले भनेछन्, ए ज्योतिषी बाबाले भनेछन्, राजा महाराज तपाईँको छोरो त राम्रो रहेछ, तर 8 वर्षमा मर्ने रहेछ भनिदिए। कसरी मर्छ? बाघले खाएर मर्छ अरे। राजकुमारलाई राजदरबारमा बसेको बच्चालाई कहाँबाट बाघले भेटाएर खान्छ? म यसको सुरक्षा गरिहाल्छु नि, बाघसँग भेटै हुन दिन्न भने राजाले। हुन्छ भने पछि त्यही पनि डर लाग्यो, ठ्याक्कै फलानु दिनमा यति बेला मर्छ पनि भनेको छ। अब डर आएपछि राजाले समुद्रमा पठाउनु पर्यो, नौका चढाएर समुद्रको बिचमा पुगिसके त त्यहाँ बाघै जाँदैन, कसरी खान्छ भनेर मृत्यु टार्नलाई उनले समुद्रको सैर गराए। गयो, केटोले के गरेको थियो, तँलाई बाघले खाएर तेरो मृत्यु हुन्छ भनेको उसले पनि सुन्यो नि। अनि साथीसँगीहरूलाई चाहिँ बाघ कस्तो हुन्छ, ए बाघ त यस्तो हुन्छ, बाघको चित्र बनाएको थियो क्या उसले, बाघको चित्र बनाएको थियो, सबै बनाएको, आँखा पनि बनाएको, तर आँखाको बिचमा थोप्लो चाहिँ ट्याक्क पारेर नलगाएको है त, यसो डोब मात्रै बनाएको रहेछ। घुम्दै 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 गयो, ठ्याक्कै बेला पनि भयो नि त, अब मेरो मर्ने बेला, बाघले खाने बेला भयो। यस्तै त हुन्छ बाघ, यसले के खान्छ त यो कागजको बाघ हेर्न थाल्यो, हेर्दै गयो हेर्दै गयो, तर यो आँखामा बिचमा चाहिँ रहेनछ, नानी के रहेनछ, यो पनि बनाउने भने कति मजा आउँथ्यो होला। कलम निकाल्यो, त्यहाँ टुप्लुक्क टुप्लुक्क भएर दुईवटा थोप्ला लाउने बित्तिकै झसङ्ग भयो क्या, अहुई भनेर डरले अहुई भनेको हार्ट एट्याक भयो, मऱ्यो। मनको बाघले खायो बिचरालाई, बाघैले खानु थियो उसको भयो। त्यसकारण मृत्यु टार्न सकिँदैन केही गर्दा पनि। यो बच्चाको पनि 12 वर्षमा मृत्यु हुने रहेछ, अवश्य छ भनेर चाहिँ बताइदिनु भयो। यति दूरी गतो ब्रह्मलोकम देवलोको मुनि, देवलोक मुनि पनि त्यहाँबाट जानुभयो। गौतमी देवी छोरालाई काखमा राखेर लाड प्यार गर्न लागिन्, बदनको चुम्बन गर्न लागिन्। अनि पतिदेव एकदम डरले काम्न लाग्नुभयो सुदेव ब्राह्मण। यी देवी भन्छन्, होइन होइन, डराउनु पर्दैन, हुने कुरो हुँदै गर्छ, किन डराउनु, दुःख मान्नु हुँदैन। जय श्रीमन्नारायण। द्विजराज कर्तव्य भीतिर्भाव्येषु वस्तुषु, हुने कुरामा डराउनु हुँदैन अरे क्या, नहुने कुरो हुँदै हुँदैन, हुने कुरामा किन डराउने? राजा नललाई कस्तो कष्ट पर्यो, नल जस्ता राजा, राजा नल मात्रै नभएर भगवान रामलाई वनवास जानु पर्यो, के नपुग्दो थियो त? युधिष्ठिर वनवास जानु पर्यो, बन्धन प्राप्त हुनु पर्यो। कसले? बलि राजाले, भगवान्ले वरुण पासले बाँधिदिनु भयो। हिरण्याक्ष हिरण्यकशिपु जस्ता मरे, वृत्रासुर जस्तो मर्यो, कार्तवीर्य जस्तोको शिरछेदन भयो, रावण त्रिलोकलाई चाहिँ हराउँथ्यो, उसको पनि मृत्यु भयो। रघुनाथको र जानकीको चाहिँ वियोग हुनु पर्यो, तडपिनु पर्यो 10 महिनासम्म। परीक्षित अभिराजर्षिर ब्राह्मणान मृत्युमाप्तवान, राजर्षि परीक्षितले पनि ब्राह्मणको शापद्वारा मृत्यु प्राप्त गर्नु पर्यो। त्यसकारण तपाईँ किन चिन्ता गर्नुहुन्छ, हुने कुरो हुन्छ भनी ब्राह्मणीले सम्झाइन् बुझाइन्। इति निजवनितावचो निशम्य प्रकृतिमुपागतवान् सुदेव शर्मा। पत्नी हुन् त त्यस्ता हुन् अरे क्या, धैर्य धारण गराउन्, न बिना मतलबको कुरामा टेन्सन नदिउन्। नभन्दै देवीको कुरो सुने ए ब्राह्मणले पनि हृदय हरिचरणाम्बुजम निधाय झटिति जहौ सुजम आत्मजात पवित्रीम। पुत्रको वियोगजन्य आसन्न पुत्र वियोगजन्य दुःखलाई हृदयबाट हटाएर भगवानको श्रीचरणमा मन लगाए पत्नीको उपदेशद्वारा यी सुदेव ब्राह्मणले। त्यस पछाडि के भयो नारदजी सोध्दै हुनुहुन्छ। नारायण भगवान अगाडिको अध्यायमा बताउँदै हुनुहुन्छ, जो वाल्मीकि ऋषि दृढधन्वा राजालाई कथा सुनाउँदैछन्।
इति शीतलावाथ समाकर्णी प्रियामुखात् सुदेव धैर्यमालम्ब्य हरौ चित्तमधारयतो। भगवानको श्रीचरणमा मन लगाउनु भयो ब्राह्मणले पनि। अनि भगवानको सेवा पूजा गरेर नै समय बिताउन लाग्नुभयो। एक दिन कुश समिधा फल लिनको लागि भनेर जङ्गलतिर गएका थिए ब्राह्मणदेव। त्यति बेलै आमा कता केही काम गर्न लागि यो बच्चो आफ्ना सखाहरूसँग क्रीडा गर्न भनेर, जल क्रीडा गर्न भनेर गयो। तलाउमा गयो, क्रीडा गर्न लाग्यो। पिचकारीमा पानी भर्दै छापा छाप गर्न लागे। जलयन्त्र क्षिपन बारी बालकेशु स्मयन मुहु। जलयन्त्रबाट पानी छ्याप्नु भनेको त्यही त होला, पिचकारीमा भर्दै छ्याप्दै। जले क्रीडा मोह कुर्वन् ग्रीष्मे मोदमुपायौ। ग्रीष्म ऋतु गर्मीको समय थियो, बडा आनन्द मान्दै थिए। अनि परस्परमा केटाकेटी खेल्न लागि उसले उसलाई पानीमा धकल्ने, उसले उसलाई पानीमा धकल्ने, उसले उसलाई पानी छ्याप्ने गर्दा गर्दै यसलाई अत्यन्त दुःख लाग्यो। यी केटाहरूले मलाई कति दुःख दिएका, यिनीहरूलाई झुक्क्याएर सट्ट पानीभित्र पस्नु पर्यो, पर गएर निक्लिनु पर्यो भनेर सट्टै पानीभित्र पसेको। पस्दा पस्दै गम्भीर जल व्याकुल भयो, श्वास प्रश्वास बन्द भयो, मृत्यु भयो। बिचरो सुखदेवको मृत्यु भयो। मृत्युमापन्न कुमारो अगाधवारिणी जलात् अनिर्गतं वीक्ष्य सर्वे चकित मानसा। अरू बच्चाहरूले हेरे त निस्किँदैन, के भयो? डराए, हाहाकार भयो, दौडेर गई, गौतमीलाई कुरो सुनाए। वज्रपात भयो जस्तो बालकको वचन सुनेर यिनी विलाप गर्न लागि। ब्राह्मण देव पनि आउनुभयो समिधा लिएर नि यो कुरो सुन्ने बित्तिकै दौडेर सरोवरको छेउमा गए, माथि उत्रिराखेको टिपेर लिएर आए। अब काखमा राखेर रुन कराउन लागे दुइटै बाबुआमाले। आमा त त्यही पनि केही न केही धैर्य धारण गर्दथिन्, बाबु अत्यन्त छटपटाहटमा थिए नि, रुन लागे, कराउन लागे, विलाप गर्न लागे। वदपुत्र शुभां वाणीं मम शोक विनाशिनीं शीतलां ललितां वत्स मनसो मोदमावह भन्न लागे। बोल, उठ बाबु, तिम्रा बुढा बुढी भइसकेका बाबु आमालाई छोडेर चटक्कै छोडेर कहाँ जान्छौ, चाँडो उठ, धेरै भन्न लागे। सारा जङ्गलै शून्य लाग्न लाग्यो, जङ्गल वन सबै शून्य भयो। अब म के गरी बाँच्नु? फलमूल प्रियस्त्वं चेत न तिष्ठसि ममाग्रत। तिमीलाई फलमूल कन्द मजा लाग्थ्यो, राम्रो लाग्थ्यो, आनन्द लाग्थ्यो, उठ न, मैले लिएर आएको छु जाउँ। ब्रह्मचर्य व्रतमा बस्नुपर्दछ, कुन कर्मको विपाकले तिम्रो यो गति भयो? रुन लागे एकदम। हरतस्ते कथं लज्जा जायते नै कुत्रचित्। निर्दैव, तँलाई मेरो पुत्र हरण गरेर लिएर गए, तँलाई अलिकति लाज लागेन, निर्दयी। अभाग्यलाई पनि कोस्न लागे। अब मैले मेरो छोरोलाई कहाँ भेटाउने र रुँदै कराउँदै खुब विलाप गर्न लागे। ताम दृष्ट्वा तु कथं पुत्र दयानुत्पद्यते तव। तिम्री आमा पनि त यस्तो विलाप गर्दैछिन्, यिनलाई देखेर पनि तिमीलाई दया लागेन, उठ न उठ भन्छन्। अब वेद अध्ययन गर्ने बेला भयो, तिम्रा वेदाध्ययनका वाणी सुन्न मन लागेको थियो मलाई, उठ। अब भन्दै भन्दै एकदम विलाप गर्दै गर्दै भाग्यलाई कोस्दैछन्। मन्ये सुधन्यं किल कौसलेन्द्रं यः काननं दाशरथौ प्रयाते दधार नोसुं सुततापदग्धो धिङ्मां सुतस्य प्रलयप्यनष्टम्। धन्य रहेछन् राजा दशरथ। दशरथको स्मरण भयो। राजा दशरथ धन्य रहेछन्। भगवान रामचन्द्र वनवास जाँदा त्यो असह्य वेदना खप्न नसकेर प्राण त्यागिदिए। म चाहिँ अपराधी पापी, मलाई धिक्कार छ, पुत्र वियोगमा पनि मेरो मृत्यु भएन। आफैले आफैलाई गाली गर्छन्। गोविन्द विष्णु यदुनाथ नाथ श्री रुक्मिणी प्राणपति मुरारी दिनानुकम्पन भगवन् दयालु माम पाहि पुत्रानल तापतप्तम। भगवानलाई प्रार्थना गरी मेरो कल्याण गर्नुहोस्। हे वैकुण्ठ, हे विष्णु, हे नरकासुरका अरि, मेरो रक्षा गर्नुहोला।
भगवानको दिव्य स्तुति पनि गाउन लागे। गर्दै विलाप आलाप गर्दै सठो मदन्यो भविता न कोपी यो देवकी सुनु वचो विलङ्घ्य। म जस्तो सठ दुष्ट पामर कोही पनि छैन होला यो संसारमा। किन देवकी नन्दन भगवान श्याम सुन्दर श्री कृष्णले त मलाई भन्नुभएको थियो तिम्रो पुत्र सुख छैन यो जीवनमा भनेर। मैले हठ गरेँ, जबरजस्ती गरेँ। पुत्रे दुराशां कृतवान अभाग्यः, दुर्भाग्य मैले पुत्रप्रति मोहित भएर दुराशा गरेँ। लभेत को दृष्ट विनष्ट वस्तु, यसरी भाग्यले ठगिएको वस्तु कहाँबाट मैले पाउँछु त, कसले देला मलाई? यसरी रुन कराउन लागे हो सुदेव ब्राह्मण। नारदजी यही कथा दृढ राजालाई वाल्मीकिले बताएको कुरो नारायणसँग अगाडि के हो भनेर सोध्दै हुनुहुन्छ। भगवान नारायण नारदजीलाई बताउँदै हुनुहुन्छ, दृढधन्वा सराजर्ष श्रुत्वा प्राक्तनमात्मन, आफ्नो पूर्वजन्मको यो चरित्र सुन्दै हुनुहुन्छ। तिमी पूर्वजन्ममा यस्ता थियौ, यस्तो यस्तो काम गरेका थियौ। यही कुरो ब्राह्मणस्तव वाचो रम्यं सुधाकल्पं नवं। हे ब्राह्मणदेव, हजुरको मुखबाट निस्केको यो वचन अमृत तुल्य छ। म यो पान गर्दा गर्दै पनि म कहिले तृप्त भइनँ। अगाडि के भएको छ त मेरो पूर्वजन्म सबै बताउनुहोस् सोध्दै हुनुहुन्छ। यसरी पुत्रको शोकले विफल भएर छोराको लासलाई काखमा राखेर रुन कराउन लागे। रुँदा रुँदै रुँदा रुँदै आकाशबाट गड्याङ गुडुङ सुरु भयो, पानीको वर्षा हुन लाग्यो। त्यो ठाउँबाट दुइटै ब्राह्मण ब्राह्मणी उठेका छैनन्। पानीको वर्षा सुरु भयो। पानी पर्दा पर्दै पर्दा पर्दै एक महिनासम्म पानी पर्यो। एक महिनासम्म एकै नासले त्यही आसनमा बसेर आलाप विलाप गर्दै गर्दै पुत्रको लासलाई काखमा राखेर नै महिना बित्यो। जब एक महिना बित्यो, भगवान श्रीहरिको त्यहाँ प्रादुर्भाव भयो। नवीन जलधश्याम वनमाला विभूषित, वनमालाले सुसज्जित भगवान जगन्नाथ प्रादुर्भाव हुनुभयो। भगवान सुन्दर मेघको वर्ण जस्तो श्यामलो वर्ण, स्वयं श्रीकृष्ण पुरुषोत्तम भगवानको आगमन देख्ने बित्तिकै यी ब्राह्मण ब्राह्मणी जुरुक्क उठे, बच्चाको लास भुइँमा राखे, भगवानलाई दण्डवत प्रणाम गरे। बद्धाञ्जली पुटो भूत्वा संस्कृत श्री हरे पुरा भगवानको अगाडि बस्ता भए। श्री कृष्ण एव शरणं ममास्तु इति व्यचिन्तयन्। भगवान श्रीकृष्ण हजुर नै मेरो एकमात्र शरण हुनुहुन्छ, रक्षक हुनुहुन्छ। भगवान अपि तुष्टः सन्, भगवान पनि प्रसन्न हुनुभयो। किन? यो पुरुषोत्तम महिनाको तिमीले सेवा गर्यौ भनेर अरे। एक महिना पानी पर्यो, महिना दिनभरि नै पानी पर्यो। दैव संयोग त्यो महिना चाहिँ पुरुषोत्तम मास परेको रहेछ। भगवान भन्दै हुनुहुन्छ, हे सुदेव, तिमी धन्य छौ, तिम्रो भाग्य त दैवले पनि वर्णन गर्न सक्दैन, मैले के सक्छु? अब यो तिम्रो छोरो जो हो, यो 12,000 वर्षको आयुवाला होला। गरुडजीले 12 वर्षको आयुको दिएको थिए, यो 12,000 वर्षको हुन्छ कसरी भन्दै थिइन् ब्राह्मण। मैले के गर्नु त्यस्तो, तिमीले यो पुरुषोत्तम मासको व्रत गर्यौ। अतः परं न सन्देहस्तव पुत्रोद्भवं सुखं मयायं ते सुतो दत्तः प्रसन्नेन द्विजोत्तमा। तिम्रो पुत्रको सुख देखेर देवता गन्धर्व मनुष्यहरू सबै चिड्नेछन् तिमीसँग, यो मेरो कृपाद्वारा सबै हुन्छ। अत्र ते कथयिष्यामि इतिहासं पुरातनम। तिमीले पुत्र सुखको हठ गर्यौ, पहिला गर्नु हुँदैन थियो। तिमीले चाहिँ पुरुषोत्तमको व्रत गरेको भएदेखि आफै हुन्थ्यो, त्यतातिर तिमी लागेनौ। हठ गर्यो भने बडा विचित्र हुन्छ भनेर एउटा कथा ल्याएर बताउँदै हुनुहुन्छ। एकजना रघु नाम गरेका राजा थिए हाम्रा रामजीका पूर्वज। उनलाई मार्कण्डेय ऋषिले एउटा कथा सुनाउनु भएको थियो, त्यो कथा म तपाईँलाई सुनाउँछु भनेर भगवान्को कथा सुनाउन लाग्नु यी ब्राह्मण देवलाई।
पुरा मुनीश्वर कश्चित् धनुर्नाम महामनाः, धनु नाम गरेका कोही मुनि हुनुहुन्थ्यो, उहाँका सन्तान थिएनन्। उनले सन्तान प्राप्तिको निमित्त भनेर देवताहरूको 1000 वर्षसम्म आराधना गरे। नभन्दै देवताहरू प्रसन्न भए, वर माग भन्दा मलाई राम्रो पुत्र चाहियो, भइहाल्छ नि, तर नमर्ने छोरो चाहियो अरे। यी धनु नाम गरेका मुनिले भनेका पुत्रम अमरम बुद्धिशालिनम, अमर चाहियो, बुद्धिशाली पनि चाहियो, तादृशम पुत्रम बभ्रे, बभ्रे तपोधन पुत्रम अमरम बुद्धिशालिनम। देवताहरू छक्क परे। तमोजु निर्जरा सर्वे नैव भूतोस्ति भूतले, भूतलमा यो त हुँदै हुँदैन, नमर्ने त कोही हुँदैन, बरु एउटा निमित्त आयु माग न, कति वर्ष कति कल्प भन्ने कुनै एउटा सीमा हुन्छ, त्यो भनेर हामी दिन्छौँ, तर अमरता हुँदै हुँदैन, आयु त हुन्छ नै हुन्छ। एवं अस्ति सम्पाद्य सेन्द्रा देवा देवम यो। अनि उसले भने यसो विचार के भनौँ के भनौँ, यसो हेरेको अगाडि एउटा विशाल ठुलो पर्वत रहेछ, यो पर्वतको जति लामो आयु छ त्यति लामो आयुवाला मेरो छोरो होस् भने निमित्त त भयो नि त। यो पर्वत जहिले सकिएला तहिले मात्रै मेरो छोरो मर्छ, नभए नमरोस् भनेपछि देवताहरूले तथास्तु भने। अब त्यो पर्वत त त्यति चाँडै त सकिँदैन भन्ने लाग्यो होला। एवं अस्तु इति सम्पाद्य हुन्छ भने धनु नाम गरेका ब्राह्मण पनि प्रसन्न भए। मुनि छोरो जन्मियो, बढ्न लाग्यो, गर्दै गर्दै 8 वर्ष लाग्यो, व्रतबन्धादि भयो। यसलाई व्रतबन्धादि संस्कार गरे, वेद पढाउन लागे। जब 16 वर्ष पुग्छ नि, 16 वर्ष भइसकेपछि छोरालाई के सम्झिनुपर्छ अरे? मित्रवत आचरेत, लालयेत पञ्चवर्षाणि 10 वर्षाणि ताडयेत, प्राप्ते तु षोडशे वर्षे पुत्रं मित्रवत आचरेत। हो नि, 5 वर्षसम्म लाड प्यार गर्नुपर्छ। अब 5 वर्षदेखि अरू 10 वर्ष 15 वर्ष पुगुन्जेली बेला बखत पड्काउँदै पनि गर्नुपर्छ, बिग्रिन पनि सक्छन्। जब 15 वर्ष पूर्ण भएर 16 वर्ष लाग्छ, पुत्रम मित्रवत आचरेत, पुत्रलाई त मित्र झैँ आचरण गर्नु सुरु गर्नुपर्छ। कतै छोरालाई हाम्रा खोसेर उठेर पड्काइदियो भने अर्कातिर दुःख पर्ला। यसरी चाहिँ यो पनि ठ्याक्कै 16 वर्ष लाग्यो। को यी धनु नामका मुनिको पुत्र धनुष शर्मा यसका पुत्र प्राप्ते तु षोडशे वर्षे पुत्रम प्राह मुनीश्वर। अनि भन्नु लागे 16 वर्षदेखि अर्कै प्रकारको आयु हुन्छ अरे मानिसमा। अनि उसलाई के गरौँ र कसो गरौँ हुन थाल्छ, धर्मतिर पनि मन हराउँदै जान्छ, जे मन लाग्यो त्यही गर्न सुरु गर्छ उसले। त्यसकारण बाबु अत्यन्त शिक्षित भएर बस्नुपर्दछ। ऋषि मुनिहरूलाई देख्ने बित्तिकै दण्डवत गर्नुपर्छ, प्रणाम गर्नुपर्दछ, उनीहरूलाई कहिले तङ्ग गर्नु हुँदैन आदि इत्यादि सिकाउनु पनि भयो। उसले विचार गर्यो के यो पहाड जति मेरो आयु छ, मलाई कसले के गर्छ र। अब उद्दण्ड भयो, यो निमित्त आयु बल उन्मत्त, यो बल चाहिँ उन्मत्त भयो। अब ब्राह्मणहरूको अपमान पो गर्न लाग्यो मुलाले त। एकजना ब्राह्मण हुनुहुन्थ्यो, महिष नाम गरेको ब्राह्मण हुनुहुन्थ्यो, तर रिसायो। हिजो एकजना बाबाको कथा सुनेको थियो नि हामीले, दुर्वासा बाबाको, ऊभन्दा कडा रहेछ नि महिष। तिनको आश्रममा पुगेछ, यसो हेरेको शालिग्रामको पूजा गर्दा रहेछन् त्यो ब्राह्मणले। गएर शालिग्राम टिपेर लिएर गएर इनारमा फ्याँकिदियो। अब यिनलाई रिस उठ्यो, अरे फटाहा ब्राह्मण पुत्र, तेरो आजै मृत्यु होस् भनेर श्राप दिए। मृत्यु श्राप दिए, मर्दैन त फेरि, छक्क परे त मरिरह भनेर श्राप दिए, किन मरेन? यसो हेरेको त यो पहाड जति लामो आएको रहेछ। उनको पालो श्वास प्रश्वासबाट हजारौँ हजार भैँसी निकाले।
यति लामा लामा तिखा तिखा सिङ भएका भैँसी निकालेर यो पहाडलाई हानेर चाहिँ सिद्ध्याइदियो भनेर आए। हान्दै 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 पहाड एकदम चकनाचुर भयो, सकियो। पहाड सकिने बित्तिकै त्यसरी मऱ्यो बच्चो। नमृतम पुत्रमालक्ष्य निमित्तायुरयं देवे कृतोपि सधनुषसुतः चिन्ता परिणासु निश्वास प्रकटीकृत महिषा कोटिशो जाता तैर्गिरी सकलीकृताः। पहाडलाई धुलो धुलो बनाई अब यो धनु शर्माको पुत्रको मृत्यु भयो। यी विलाप गरे। विलाप गर्दै गर्दै चिता बनाएर छोरालाई जलाउने नियम, आफू पनि ती जलेर मरे। पुत्र मोहमा त्यसरी मरिन्छ ब्राह्मण देव। तपाईँ पनि बेकारमा पुत्र मोह गर्नुभएको थियो, तर अहिले जो पुरुषोत्तमको व्रत भयो त्यसैले गर्दा तपाईँको कल्याण हुन्छ। अब जो तेन यो दत्तस्तमयो यम तपोधन, यो गरुडजीले दिएको तपाईँको छोरो अब चिरस्थायी हुन्छ, चिरञ्जीवी हुन्छ। 12,000 वर्षसम्म, 12,000 पनि दिव्य 12,000 वर्ष, दिव्याब्द वर्ष सहस्रम। जय श्रीमन्नारायण। कथा भन्न एउटाले मात्रै बोल्नुपर्छ क्या, धेरैले बोल्नु हुँदैन कि सबैले भन्नुपर्छ होइन? तर नसुन्नेलाई के भन्नु र, कथा पनि पार लाग्दैन। वैन्द्रेण यो दत्तस्तमयूयं तपोधन तेन त्वं पुत्रवान लोके श्रेणीयो भविष्यसि। अब यही छोरोद्वारा तिमी पुत्रवान बन्छौ, 12,000 वर्षसम्म तिम्रो छोरो बाँच्छ पनि। त्यसकारण तिमी यो पृथ्वीलाई छोडेर पुत्रलाई राज्य दिइसकेको तिमी स्वर्गतिर जान्छौ कि वैकुण्ठ भन्नुहुन्छ यहाँ, हुनसक्छ रमा वैकुण्ठ होला। त्यहाँ बसेर पछि फेरि यिनै गौतमीकै साथमा अर्धाङ्गिनी तिम्री, यिनकै साथमा फेरि तिमी यो धराधाममा जन्मिनेछौ। जन्मिँदा तिम्री पत्नी गुणसुन्दरी नामले जन्मिन्छन्, तिमी दृढधन्वा नामले जन्मिनेछौ। अनि तिमी फेरि सुन्दर पुत्रलाई प्राप्त गर्दछौ, धन धान्य सबै प्राप्त गरेर तिमी फेरि चक्रवर्ती राजा हुनेछौ। जब तिमी चक्रवर्ती राजा भएर राजकाजमा तिम्रो धन धान्यमा तिमी चाहिँ अत्यन्त लोलुप भएर त्यसैमा डुबिरहेका हुन्छौ, भगवान विष्णुको भक्ति गर्न तिमीले बिर्सन लागेका हुन्छौ, त्यति बेला तिम्रो यही सुखदेव नाम गरेको छोरो सुगाको रूप धारण गरेर आएर तिमीलाई फेरि सम्झाउनेछ। अनि तिमीलाई फेरि वैराग्यको उत्पत्ति हुन्छ। श्रुत्वा वाक्यम सुखप्रोक्तम दुर्मना गृहमिष्यसि। अनि घरमा आएर पत्नीको साथमा फेरि कुराकानी गरेर छोरालाई राज्य दिएर तिमी फेरि भगवान विष्णुको स्मरण गर्दै पत्नीको साथमा जङ्गलमा गएर त्यतै भगवानलाई प्राप्त गर्नेछौ। त यी श्री हरिम पितरौ चतौ ननाम यति यति भनिदिनु भयो भगवानले, त्यो अवस्था आउनेछ तिम्रो भनेपछि त्यही भएर यता वाल्मीकि ऋषिले चाहिँ त्यही भएर आज तिमी यो दृढधन्वा राजा भएर जन्मेका भन्नु पर्नेछ र भन्नुभएको छ। यहाँ अगाडिको अध्यायमा भन्नुहोला। यति भन्ने बित्तिकै भगवानको आज्ञा हुने बित्तिकै त्यो मरेको बालक जुरुक्क उठ्यो। उठेर आएर साष्टाङ्ग दण्डवत प्रणाम गर्यो, भगवानलाई दण्डवत गर्यो, माता पितालाई दण्डवत गर्यो। ननाम श्री हरिम तथा बद्धाञ्जलिपुटो विप्रः प्रोवाच जगदीश्वरम। अब भगवानको अगाडि हात जोडेर यी सुदेव ब्राह्मण पनि भगवानको दिव्य प्रार्थना गर्न लाग्नुभयो। चत्वार्यब्द सहस्रदेव मनिषं तप्तं तपो दुष्करं तत्रागत्य वचस्त्वया निगदितं यन्मां हरे कर्कशम् एव साध्य विलोकितं तव सुतो नैवास्ति नैवास्ति तद्वाक्यं व्यतिलङ्घ्य मे मृतसुतो थाने च हेतुं वद। हे भगवान, मैले 4000 वर्षसम्म तपस्या गरेँ, पत्नीको साथमा दुष्कर तपस्या गरेँ। मेरो तपस्या सफल बनाउन हजुर आउनु पनि भयो, दर्शन पनि दिनुभयो। त्यति बेलै मलाई पुत्रको जन्म होस् भनेर माग्दा तिम्रो 7 जन्मसम्म पनि तिम्रो छोरो छैन, तिम्रो भाग्य मैले हेरेँ।
भन्नुभयो, मलाई दिनु भएन पुत्र। गरुडजीलाई आज्ञा गर्नुभयो, गरुडजीले छोरो मेरो मरो पनि भने अहिले चाहिँ आएर मैले हजुरको आज्ञालाई उल्लङ्घन गरेकोले गरुडजीद्वारा पुत्र प्रदान गर्नुभयो, उसको मृत्यु भयो। अहिले आएर फेरि मरेको छोरो बचाउनमा चाहिँ के कारण छ त? अहिले त एकै महिनामा आइहाल्नु, फेरि बचाइदिनु भयो, किन त? सोध्दैछन् भगवान्लाई। यति ब्रुवाण प्राचीन मुनिनाम मुनिम आ तपस्विनः प्रीडयन् इव सद्वाचा नारदो मुनिसत्तमः। अब नारदजी यही कुरो सोध्दै हुनुहुन्छ भगवान नारायणलाई। नारायण यही कुरो बताउँदै हुनुहुन्छ नारदजीलाई, जुन सुदेवले प्रार्थना गरेका थिए भगवानलाई प्रसन्न बनाएर। भगवान भन्दै हुनुहुन्छ, हे ब्राह्मण देव, नै तत् अन्य गरिष्यति, तिमीले यो जो व्रत गर्यौ यो अरू कसैले गर्न सक्दैनन्, त्यसकारण म प्रसन्न बने। मेरो प्यारो प्राण समानको महिना थियो यो पुरुषोत्तम महिना। यो पुरुषोत्तमको तिमीले सेवा गर्यौ शोकमग्न बनेर पत्नीको साथमा। उपवासम यह एक महिनासम्म उपवास बस्यौ, केही खाएनौ। अनि एक महिनासम्म तिमीले निरन्तर स्नान पनि गरिराख्यौ। पानी परेको परेको त स्नान पनि त भइराख्यो नि, ओत लाग्न कहीँ गएन, उसले थाहा पनि पाएनन्। आसवन असौ अनन्त पापानी भस्मीकृत्य द्विजोत्तम, ये पुरुषोत्तम महिनाले नै तिम्रा सम्पूर्ण पापहरूलाई भस्म बनायो। अब तिमी सिधै देवताहरूले पठाएको विमानमा चढेर वैकुण्ठ जानेछौ। एक महिना जसले यसको व्रत गर्दछ निराहार भएर त्यसको मोक्ष निश्चित छ। त्यसमा पनि तिमीले त स्नान पनि कसरी गर्यौ? नित्य महिना दिनभरि नै अभ्र स्नान, बादलबाट बर्सेको जलको स्नान अति उत्तम हुन्छ। त्यही पनि एक महिनासम्म निरन्तर त्यो अभ्र स्नान गर्यौ, तिमीले तपस्या गर्यौ, उपवास गर्यौ, त्यसकारण नै तिम्रो यो व्रत सफल भयो। मैले तिम्रो पुत्रलाई फेरि दिलाइदिएँ। अब यही कुरो देखेर पुरुषोत्तम महिनाको महत्त्व यत्रो ठुलो हुन्छ। देवताहरूले कुरो सुनाए ब्रह्माजीले, ब्रह्माजीले सारा साधनहरूले एकापट्टि लगाएर एकापट्टि पुरुषोत्तम मासको व्रतको फललाई राखेर तौलिन लाग्नु भएको अरे अरू सबै साधनहरू हल्का भए, यो नै गहकिलो भयो। त्यसकारण पुरुषोत्तम मासको यो महात्म्य यति ठुलो भएको पृथ्वीलोकमा जसले पुरुषोत्तमको व्रत गर्दछन् तिमी धन्य हुन्छन्, तिमी पनि धन्य बन्यौ। मानुषं जन्म सम्प्राप्य मासे श्री पुरुषोत्तमे, पुरुषोत्तम महिनामा मनुष्य भएर जन्मिसकेपछि पुरुषोत्तम महिनाभरि स्नान दानले रहित भएर नै जीवन बिताउँछ, महिना बिताउँछ भने त्यो दरिद्री हुन्छ। अर्को जन्ममा, अर्को जन्ममा होइन, जन्म जन्ममा दरिद्री भएर नै जन्मिन्छ। त्यसकारण पुरुषोत्तमको अवहेलना गर्नु हुँदैन। भाग्यवान व्यक्तिले नै पुरुषोत्तमको व्रत गर्न पाउँदछन्। भगवान्ले आज्ञा गर्नुभयो, गरुडमा सवारी भयो, भगवान वैकुण्ठमा जानुभयो। अनि सुदेव ब्राह्मण पनि मृत्युबाट उठेको बच्चालाई लिएर जानी नजानी फेरि पुरुषोत्तमको सेवा गर्न लाग्नुभयो। मेरो भाग्यको परिपाक बडा विचित्र रहेछ। नन्दयामास सुखदेवो सत्कृतैः स्तुवन् मासं च विष्णुं च पूजयामास साधारण भन्ने अगाडि गएर एक महिनासम्म फेरि अर्को पुरुषोत्तम आयो। यिनीहरूले घर परिवार सहित भएर नै पूजा गरे, जप गरे, हवन गरे, दान गरे, मन्त्र जप गरे, अनि सारा विषयहरू सबैलाई दान पनि गरे। भक्त त्यसैले नै सारा संसारको विषयलाई भोगेर वैकुण्ठ लोक जान पाइन्छ। यी ब्राह्मणले पनि हजारौँ वर्ष पृथ्वीको सुख भोगलाई, ऐश्वर्यलाई भोगेर वैकुण्ठ गएका थिए। सुदेव ब्राह्मण पनि। योगिनामपि दुष्प्रापम याजकानां तु तत्कुतः, योगीहरूले पनि प्राप्त गर्न नसक्ने वैकुण्ठ लोक, यज्ञ यागादिको साधनद्वारा त के पाइन्थ्यो, त्यस्तो वैकुण्ठ लोकमा जुन वैकुण्ठमा गएपछि फेरि शोक गर्नु पर्दैन, संसारमा फर्केर आउनु पर्दैन। त्यो ठाउँमा गए, धेरै समयसम्म बसे, पछि फेरि भगवानको कृपाले दृढधन्वा नाम गरेको राजा भएर यही पुरुषोत्तम भगवानकै सेवाको फलले तिमी आएका हो है। वाल्मीकि ऋषि बताउँछ, महिषी पुरा राजन गौतमी पति देवता, यी तिम्री पत्नी जो हुन्, यी गुणसुन्दरी पूर्वजन्ममा गौतमी नाम गरेकी पत्नी थिइन् तिम्री। तिमी पूर्वजन्म तिमी सुदेव ब्राह्मण थियौ। तिमीले पुरुषोत्तमको जसरी अन्जानमा व्रत गरेर पनि तिमीले यो कर्म गर्यौ, अहिले यो अवस्थामा पुग्यौ। र जो जङ्गलमा तिमीलाई एउटा चरोले के के कथा सुनाएको थियो नि, त्यो के भनेको हो भन्दा, अब मेरा पूर्वजन्मका पिता भए पनि पिता नै हुन्। पिता र पुत्रको सम्बन्ध बडा विचित्र हुन्छ। पुत्र भन्छन् नि, छोरो छैन, छोरो जन्मिएन भने के गर्नु रे? शतचण्डी लगाउनु भन्छन् कि भन्दैनन्? शतचण्डी लगाउनु भएन भनेदेखि हरिवंश पुराण लगाउनु, अनुष्ठान गर्नु, जसरी पनि छोरो जन्माउनुपर्छ। अपुत्रस्य गतिर्नास्ति स्वर्गो नैव च नैव च, स्वर्गको गति अपुत्राको हुँदैन भनेर त्यति गर्छन्। हामी सानोमा कुरा गर्दा हाम्रो साथी थियो एउटा माधव भन्ने, स्वर्गो नैव च वैकुण्ठ जस्तो बच्चा बच्चा भन्थ्यो क्या। चाहिँ वैकुण्ठ त पाइहालिन्छ नि भन्थ्यो क्या, स्वर्ग किन चाहियो त मलाई? अनि स्वर्ग जान सकिन भने, वैकुण्ठै जान सकिन भने म त गएको भए जान्छु, एउटा प्लास्टिकको नाउ बोकेर जान्छु र अनि म जान्छु, अनि ठ्याक्कै बिरजा पुगिसकेपछि मलाई कसैले तारेन भने त्यही नाउमा हावा भर्छु, सट्ट पुग्छ, म त जान्छु भन्थ्यो क्या। कस्तो दृढ विश्वास होइन त, राम्रो कुरो हो नि त त्यो, बच्चामा त्यस्तो गफ गर्थ्यो। त्यस्तै स्वर्ग नभए पनि वैकुण्ठ त हुन्छ नि त। तर छोराको काम चाहिँ के त? पुंनाम नरकात् यस्तो त्रायते पितरं सुतः यति श्रुत्यर्थ बोधोपि स्यात् एवाद्यान्यथा मम। पु भनेको नरकबाट त्र भनेको तार्नेको नाउँ छोरो हो अरे। नरकबाट तार्ने त हो नि, नरक जाने काम त छैन होला, म त जान्दैन नि नरक त स्वर्गै जाउँला, स्वर्ग पनि नरकै हो अरे क्या। एते वै निरयास्तातः स्थानस्य परमात्मनः। भगवान वैकुण्ठनाथको अगाडि त यो सारा ब्रह्मलोक पर्यन्तको भूलोक नै के हो अरे, यो ब्रह्माण्ड नै नरक हो भन्नुहुन्छ महाभारतमा वेदव्यासजी, महाभारतको वचन। एते वै निरयास्तात स्थानस्य परमात्मनः। त्यसकारण यो नरकतुल्य संसारबाट तार्ने को नाम नै छोरो पुत्र हो। त्यसकारण यिनले पूर्वजन्मकै पुत्र भए पनि तिम्रो उपकारको निमित्त नै यो कीर बनेर, कीर भनेको के हो अरे? किरो होइन नि, उड्ने किरो, यो चरो भनेको सुखदेव सुख बनेर आएर तिमीलाई यो कथा सुनाएका हुन्। इत्येवं प्रथमजनुश्चरित्रमुक्त्वा भूपस्य प्रथितयशस्मितश्चिराय गच्छन्तं मुनिम् अनुनीय राजराजः प्रावोचत किमपि नमन् अगण्य पुण्यः। फेरि पूर्वजन्मको चरित्र बताउनु भयो वाल्मीकि ऋषिले राजालाई शतधन्वालाई। अनि पूर्वजन्मको कुरो सुन्नुभयो, अगण्य पुण्य गणना गर्न नसकिने पुण्य यसरी भएको रहेछ पूर्वजन्ममा। अब यो जन्ममा चाहिँ म आफ्ना सन्तानसहित पति पत्नीसहित पुरुषोत्तमको सेवा पूजा गर्नु पर्यो, अब त्यो कसरी गर्ने भनेर अगाडि सोध्दै हुनुहुन्छ। नारायण मुखात् श्रुत्वा प्रार्थनं दृढधन्वना नातिरिक्तमनापि प्रार्थनार्थ पृष्टवान् मुनिम्। यही कुरो नारदजी नारायणले सोध्दै हुनुहुन्छ। नारायण यो कथा सुनाउनुहुन्छ, सुन नारद, त्यो दृढधन्वाले वाल्मीकि ऋषिलाई फेरि प्रश्न गर्दा भए यो पुरुषोत्तम मास कसरी गर्नुपर्दछ मुमुक्षुहरूले, कस्तो हुन्छ यसको विधि, कसको पूजा गर्नुपर्छ, के दान गर्नुपर्छ, कस्तो विधि हुन्छ, यो सबै मलाई बताउनुहोस्। सबै लोकको कल्याणको निमित्त हजुरहरूको विचरण हुन्छ संसारमा। असौ मास स्वयं साक्षात् भगवान पुरुषोत्तम, यो महिना साक्षात् पुरुषोत्तम भगवान स्वरूपै रहेछ, मैले बुझेँ।
त यसमा कस्ता कस्ता कर्महरू गर्नुपर्दछ। पूर्वजन्मन्यहं भूत्वा सुदेशो ब्राह्मणो सुदेवो ब्राह्मणोत्तम। पूर्वजन्ममा सुदे नामको ब्राह्मण बनेर अज्ञानमा अन्जानमा त्यो व्रत भएछ र पनि मेरो मरेको छोरो त जन्मियो भने फेरि जाग्यो भने जानी जानी गऱ्यो भने त राम्रै होला नि त। निराहार सततम गतश्च पुरुषोत्तम, त्यसैबाट काम लगाइदियो। अब यसको विधि सम्पूर्ण, यसको पूजा विधि सबै मलाई बताउनुहोस्, हरिको सेवा गर्ने विधान बताउनुहोस्। सोध्न लागे दृढधन्वाले वाल्मीकि ऋषि बताउँदै हुनुहुन्छ। अब यो पुरुषोत्तमको विधि, व्रतको विधि, बिहानै उठ्ने, परब्रह्मको चिन्तन गर्ने, श्री हरि शरणम श्री हरि शरणम श्री हरि शरणम, बिहान जुरुक्क उठेर ओछ्यानमै भन्ने मन्त्र हुने। ततो व्रजे नैरितासां बृहत शोधक भाजना। अनि उठेर के गर्नु पर्यो? हातमा लोटा बोक्ने, पानी भर्ने, अनि कता जाने अरे? नैऋत्य दिशातर्फ जाने। बिहानै डोलडाल गर्नु भन्थ्यो क्या, सरयू किनारे ब्राह्मणहरूको भाषा हो यो डोलडाल, होइन? कति टाढा जानु त? ग्रामात दूरतरम गच्छेत्, धेरै टाढा जानुपर्छ। आजभोलि बेडरुमसँगै टाँसिएको हुन्छ, होइन त? त्यही पनि टाढा भयो अरे अप्ठ्यारो हुन्छ, धेरै गाह्रो छ, धेरै टाढा जाने। अनि दिवा सन्ध्यासु कर्णस्थ ब्रह्मसूत्र उदङ्मुखः, दिवा दिउँसो चाहिँ अथवा सन्ध्याको समयमा के गर्नु पर्यो? कानमा ब्रह्मसूत्र लगाउने। ब्रह्मसूत्र भनेको के हो? जन्योपवीत। कानमा लगाउने भनेर इँडा लगाउने भने निकालेर लगाउनुपर्छ बिहाको राम्ररी, हातबाट माथि निकालेर। अनि माताजीहरूले हामी चाहिँ के लगाउने भन्नुहोला, गम्छा बाँध्नुपर्छ शिरमा, है त। अनि पिताजीहरूले चाहिँ जन्योपवीत लगाएर मात्रै पुग्दैन, माथि फेरि गम्छा पनि बाँध्नै पर्छ, मुख पनि ढाक्नुपर्छ। अनि धेरै टाढा 1 किलोमिटर 2 किलोमिटर पर गएर झारले पृथ्वीलाई छोपेर, शिरः प्रावृत्य वाससा, कपडाले शिर छोपेर, वक्त्रम नियम्य मुख पनि छोपेर यत्नपूर्वक नबोलिकन, थुक्दा पनि नथुकिकन दिशा पिसाब गर्नुपर्छ। कुर्यात मूत्रपुरीशं च रात्रौ चेत दक्षिणामुखः। दिउँसो थियो अथवा सन्ध्याको समय थियो भनेदेखि उत्तराभिमुख हुनुपर्थ्यो, रात्रिको समय छ भने दक्षिणाभिमुख हुनुपर्छ। कुर्यात मूत्रपुरीशं च रात्रौ चेत दक्षिणामुख। गृहीत शिश्नस्तोत्थाय गृहीत शुचिमृत्तिका। त्यहाँबाट उठ्ने पनि तरिका अलग अलग बताइएको छ। यसरी उठेर गन्धलेपक्षयकरं कुर्या शौचम अतन्द्रितः, हातमा भएको दुर्गन्धी नाश बनाउनको निमित्त अथवा चाहिँ नि शरीरको मल नाश गर्नको निमित्त माटो लगाएर हात धुने विधान, यसलाई के भनिन्छ अरे? हात मट्टी भन्थ्यौँ हामी, अनि भाषामा भन्दा हात मट्याउने भन्थे है त, हात मट्याउने भन्थे। अब न माटो न मट्टी न मट्याउने सब सकियो। यसका पनि विधान हुन्छन्। लिङ्ग देशमा एकचोटि माटो लगाएर पखाल्ने, गुदद्वारमा 5 चोटि माटो लगाएर पखाल्ने। त्रिर्वामे दशतो भयो। अब यहाँ अलिकति हामीले अर्कोमा जाने भन्दा छुट्टै विधि बतायो। देब्रे हातमा मात्रै 3 चोटि र दुइटैमा 10 चोटि माटो लगाएर हात धुने हातको मात्र बताउनु भयो। तर 10 चोटि देब्रे हातमा मात्रै र दुइटैमा 7 चोटि मिलाएर हात धुनुपर्छ भनेर अन्यत्र आउँछ। हामीलाई स्वामीजीले उपदेश गर्दा त्यो श्लोक टिपाउनु भएको थियो है त। यहाँ अलिकति फरक पऱ्यो। अनि गोडामा 3-3 चोटि माटो लगाएर पखाल्नु भनेर स्वामीजीले भन्नुहुन्थ्यो। त्यो श्लोकै लेखाइदिनु भएको थियो स्वामीजीले।
यहाँ चाहिँ दुईटै गोडामा 14-14 चोटि माटो लगाएर पखाउनु। द्विसप्त पादयोश्चैव, द्विसप्त भनेको 7 दुना 14 चोटि गोडामा पनि साबुन लगाएर शौच हुनु। अनि भन्दै भन्दै यहाँ छैन त्यो कुरो, मैले कहाँ पढेको थिएँ, हातबाट दुर्गन्धी आउन नछोडुन्जेली माटो दल्दै धुँदै गर्नु भनेको छ। त्यहाँसम्म पनि बताएको छ। कृत्वा शौचं तु प्रक्षाल पादौ हस्तौ च मृज्जलैः, माटोले हात धुने राम्ररी। तीर्थे शौचं न कुर्वित, तीर्थमा गएर शुद्धि हुनु हुँदैन। के गर्नु पर्यो त? उद्धरणीले लोटाले पानी उगाएर अलि टाढा लिएर गएर शौच हुनु पर्यो। अब पानी सानो छ, जस्तै अरत्नी द्वय सञ्चारी भनेको, अरत्नी भनेको एक हात प्रमाणको खाल्टो छ भने, अथवा द्वय अरत्नी भनेको दुई हात जति जो खाल्टो हुन्छ त्यो दुई हात भन्नाले तल पनि वरिपरि पनि दुई दुई हातको गोलाइ र लम्बाइ जुन छ त्यसमा भएको पानीबाट हात मट्याइयो भने त्यो पानी अशुद्ध भयो। त्यो खाल्टाको पानी सबै फ्याँक्नुपर्छ, त्यसलाई शुद्धि गरेर फेरि पानी जमाउनु छ। त्योभन्दा ठुलो छ भने चाहिँ अशुद्ध मानिँदैन। जब धेरै पानी छ भने अशुद्ध मानिँदैन, थोरै छ भने अशुद्ध मानिन्छ। नबग्ने कुवाको पानी खानु हुँदैन भन्दैन उहिले उहिले, अशुद्ध हुन्छ, गनाउँदो पनि त हो नि नबगेपछि। त बग्ने पानीको दोष लाग्दैन, तिल मात्रै पनि बगाउन सक्छ भने त्यो पानी शुद्ध हुन्छ भन्थे क्या कतै कतै बुढाबुढीले भनेको सुनेको। तीर्थ त्यस कारण पश्चात शोधे तीर्थम, त्यो तीर्थलाई शुद्ध गर्नुपर्दछ फेरि। तत षोडश गण्डूषान, त्यस पछाडि 16चोटि कुल्ला गर्नुपर्दछ। 16चोटि गर्न सकेन भने पनि 12चोटि पक्कै गर्नुपर्दछ। केवल लघुशङ्का मात्रै गएको छ भने 8चोटि कुल्ला गर्दा हुन्छ, अथवा गृहस्थी छ भनेदेखि 8चोटि भ्याएन भने पनि 4चोटि त कुल्ला गर्नै पर्यो हात धोएर। अनि उठेर नेत्रलाई पुस्नु पर्यो, अनि दन्त धावन गर्नु पर्यो। आयुर्बलम यशो वर्चः प्रजा पशुपशूनि च ब्रह्मज्ञानं च मेधां च त्वं नो देहि वनस्पते। वनस्पतिलाई भाँचेर ल्याउनु पर्यो दाँत मोल्नलाई। आजभोलिको जस्तो कहाँ ब्रुस पाइन्थ्यो त, पाइँदैनन् थिए है त। त्यस कारण मेरो आयु बढाउनेवाला, मेरो बल बढाउनेवाला, यश बढाउनेवाला, ओज बढाउनेवाला, मेरा प्रजा बढाउनेवाला, पशु बढाउनेवाला, ब्रह्मज्ञान प्रदान गर्नेवाला, मलाई मेधा बुद्धि दिनेवाला, हे वनस्पति म तिमीलाई प्रणाम गर्दछु। वनस्पतिलाई प्रणाम गर्ने अनि अपामार्गको काठ लिएर आउने। अपामार्गको काठले त्यति मजाले त धोइँदैन होला दाँत, त अपामार्गको छिप्पिएको भागलाई भन्न खोजेको। अथवा भादरम्बा बयरको भए पनि भयो, अथवा खादिरम भन्ने आउँछ कहीँ, खयरको दन्तधावन गर्नु। सबैभन्दा राम्रो निमको भनेर हामी चाहिँ निमको लाउँथ्यौँ है त। त्यो कति लामो हुनु पर्यो? द्वादशाङ्गुलमप्रणम, 12 अङ्गुल लामो, पुरुष जातिलाई नारी जातिलाई 8 अङ्गुल लामो भनेर कहीँ कहीँ लेखेको हुन्छ। यहाँ द्वादशाङ्गुलम भन्यो नारी पुरुषलाई छुट्याएन। कत्रो भन्दा कनिष्ठाङ्गुलीवत स्थूलम, कान्छी औँलो जत्रो हुनु पर्यो ठुलोमा, किन त्यसलाई चबाउनु पनि त पर्यो नि। त्यसको टुप्पो राम्ररी पखाल्ने, किरा नलागेको हुनु पर्यो। अनि मर्याङ मर्याङ चबाएर त्यसमा कुची निकाल्ने, ब्रस जस्तो बनाउने, अनि त्यसले दाँत मोल्ने। अझै पनि एकाध महापुरुषहरू संसारमा हुनुहुन्छ। नेपालमा त अरू सबै सकिनु होला प्राय। धनगढी स्वामीजीले आजसम्म ब्रुस मुखमा लाउनु भएको छैन है त, चलाउँदै हुनुहुन्छ। हाम्रो स्वामीजीले लाउनुहुन्थेन देखेको। त्यसै गरी सबैको जीवन स्वामीले लाउनुहुन्थेन, उहाँले त अब दाँतै सकिसक्यो होला नि, गाह्रो पऱ्यो होला होइन। एकाध महापुरुषहरू हुनुहुन्छ त्यस्ता, अब मैले नजानेका कोही हुनु होला, कोही छैन नभनौँ होइन, तर यहाँ त कोही नहोला। त्यसो काट्न पनि पाइँदैन, गर्दा पनि गरिँदैन, कहिलेदेखि छोडियो। जब हामी पनि जागिरे भयौँ एकचोटि, त्यहाँदेखि गिरेको गिरे छोडेको त हो हामीले पनि। होइन, त्यहाँभन्दा पहिला त लाउने नै गरेको त्यस्तै।
लगाइने हो। त यसरी दन्त धावन त्यसले दाँत मोल्नु पर्दछ। अनि रविवारको दिन, अमावस्याको दिन यस्ता नियमहरू हुन्छन्। तत्त दिन दन्त धावन गर्नु हुँदैन, हाम्रो स्वामीले पनि भन्ने गर्नुहुन्थ्यो। 12 चोटि कुल्ला गर्नु, दन्त धावन गरेको फल मिल्दछ। अनि आचमन गर्नुपर्दछ। दन्त धावन गरिसकेर कुल्ला गरिसकेर आचमन गरेर बिहानको स्नान गर्ने। स्नानाद अनन्तरम तावत तर्पयेत् तीर्थ देवता, स्नान गरिसकेर तीर्थका देवताहरूले तर्पण गर्ने। समुद्रगा नदी स्नानम, कहाँ स्नान गर्ने त भन्दा जुन नदी समुद्रसम्म पुग्छिन् त्यो नदी उत्तम हो, त्यहाँ स्नान गर्नु। होइन भनेदेखि दोस्रो नम्बरमा बापी तलाउमा गएर, कुवामा गएर, बापी भयो, कूप भयो। बापी भनेको ठुलो सरोवर, कूप भनेको इनार, तडाग भनेको चाहिँ पोखरीहरू, ठुल्ठुला आफै बनेका, बापी आफूले बनाएका हुन्छन्। त्यस्ता बावली भन्छ नि इन्डियाले। बापी कूप तडागेसु, त्यहाँ गएर नुहाइयो भने त्यो माइलो स्नान हो। जेठो त नदीमै गएर डुबेर नुहाएको। गृह स्नानं तु सामान्यं गृहस्थस्य प्रकीर्तितम, घरमै बाथरुममा बसेर नुहाउनु सामान्य स्नान भयो, जसरी गरे नि भयो। ततश्च वाससी शुद्धे शुक्ले च परिधाय च, अनि कपडा लगाउनु पर्यो। कपडा कस्ता लाउने अरे? पहेँला होइन अरे, सेतै लाउने अरे। सेतै कपडा लाउनु, दुईटा कपडा लाउनु भन्यो। तल लगायो अनि कटीमा अर्को पनि लपेटो। बाससी दुई वचन छ, बास बाससी दुईटा कपडा शुद्ध। शुक्ले च परिधाय च, श्वेत वस्त्र लगाउने। अब एउटा कहाँ हजुरले मलाई एउटा लिङ्क पठाउनु भएको थियो, अलिकति त्यहाँ चित्त बुझ्दो कुरो यहाँ के आयो, दुईटा वस्त्र लगाएर उत्तरीयम सदा धार्यम ब्राह्मणेन विजानता भनेको हुनाले बाबुआमा जिउँदा हुने, दाजु जिउँदो हुने भन्दैन यसले, सिधै भन्यो ब्राह्मणले उत्तरीय पनि धारण गर्नु, त्यहाँको खण्डन यसैले गर्ला है त। 20औं अध्यायको 26औं श्लोक हेर्नु होला, कुनै दिन पढ्यो भने है त। यति भए पनि चित्त बुझ्यो, भेटेको थिएन हजुरले भन्नुभयो आज ठ्याक्कै भेटियो है त। उपविश्य शुचौ देशे प्राङ्मुखो वा उदङ्मुखः, शुद्ध पवित्र ठाउँमा पूर्वाभिमुख अथवा उत्तराभिमुख भएर शिखा बाँधेर दन्तर कुर्यात अन्तर्जानु भुजद्वयम, दुईटा घुँडाको बिचमा हात राख्ने, हातमा पवित्र लगाउने अनि आचमन आदि क्रिया गर्ने। जब पवित्र हातमा लगाएर आचमन गर्दा त्यसलाई जुठो पार्नु चाहिँ भएन, त्यसलाई अशुद्ध मानिँदैन। तर भोजन गर्दा भोजन त लागेको छैन पवित्रमा भन्न पाइँदैन, त्यो चाहिँ अशुद्धै हुन्छ। भोजन गरेपछि पिण्ड गरिसकेपछि को अशुद्ध हुन्छ, अथवा अपसभ्य भएर गर्ने कर्म गरेपछि त्यो पवित्र अशुद्ध हुन्छ, फेर्नुपर्छ, अर्को लाउनुपर्छ, त्यसलाई फ्याँक्नुपर्छ। तत्पवित्रं तु भुक्तोच्छिष्टं तु वर्जयेत्, भुक्तोच्छिष्ट त्यागिदिनु पर्यो। तर आचमनादि क्रिया नोच्छिष्टम, आचमन मात्रै गर्नाले उच्छिष्ट मानिँदैन। आचमन गर्ने तिलक लगाउने, ऊर्ध्व पुण्ड्र नै राम्ररी दण्डाकार बनाएर लगाउनु पर्दछ। त्रिपुण्ड्र लाउने कोही छ, त्रिपुण्ड्रै लगाइने भयो, तर बिचमा छिद्र भएको हुन्छ, बिचमा छिद्र हुन्छ, छिद्रमा महालक्ष्मीजीको श्रीदेवीको स्थान हो, त्यहाँ लक्ष्मीजीलाई राख्ने। अनि तिलकमा स्वयं भगवान नै रहनुहुन्छ, भगवानका चरण रहन्छन् भने चरण भएका ठाउँ त सबै सगल शरीर होला नि त, चरण मात्रै आउँदैन होला, भगवान नै त्यहाँ रहनुहुन्छ भन्ने बुझ्ने। त त्रिपुण्ड्रमा चाहिँ शिवजी लक्ष्मी के अरे पार्वतीको साथमा बस्नुहुन्छ। छिद्र बिनाको तिलक लगाउँछ ती टाँसिएको भने त्यसको टाउकोमा कुकुरको पाइलो छ भनेर बुझ्नु अरे। कुरो बुझेको हो नि, त्रिपुण्ड्र होस् कि ऊर्ध्वपुण्ड्र होस्। छिद्रम तु तत्पुण्ड्रम के अरे बिना छिद्रम तु तत्पुण्ड्रम सुनपाद समम विदुः। त कस्तो तिलक लगाउने? श्वेतम ज्ञानकरम प्रोक्तम, सेतो माटोको तिलक लगाउने भने ज्ञान प्रदान गर्दछ त्यसले। रातो लगायो भने अर्कालाई वश गर्दछ, पहेँलो लगायो भने ऐश्वर्य मिल्दछ। त्यसकारण हामीलाई ज्ञान प्राप्ति भयो भने सबै थोक मिल्छ। त्यसकारण श्वेत नै लगाउने। शङ्ख चक्र पनि लगाउनु पर्दछ शरीरमा परैबाट देखिने गरी। सर्व पाप क्षयकरम, सम्पूर्ण पापलाई नाश गर्ने बेला शङ्ख चक्र हुन्। पूजाको अङ्ग पनि हो। भगवानको पूजा गर्नका निमित्त शङ्ख चक्र बिनाको शरीरले पूजा गर्छ भने त्यो पूजा पूर्ण हुँदैन। शङ्ख चक्रादि चिह्नानि दृश्यन्ते यस्य विग्रहे मर्त्यो मर्त्यो न विज्ञेयः स नित्यं भगवत्तनु। जसको शरीरमा प्रष्ट रूपमा शङ्खचक्र अङ्कित देखिन्छन् भने त्यो शरीर मान्छे होइन, त्यो भगवानकै शरीर हो भन्ने बुझ्नु। त्यसकारण शङ्खचक्रादि चिह्नानि यो धारयति नित्यस, जसले नित्य शङ्खचक्र लगाउँदछ भगवानका आयुध विशेषण करोडौँ जन्ममा त्यसले पाप गरेको भए पनि सब भस्म हुन्छन्। त्यस पछाडि प्राणायाम आदि गरेर सन्ध्यावन्दन गर्नु। पूर्वा सन्ध्या भनेर हामी प्रातः सन्ध्या भन्छौँ। सनक्षत्रान, नक्षत्र सहित अर्थात् तारा नअस्ताइकन बिहानको सन्ध्यावन्दन गर्नुपर्दछ। उत्तमा तारकोपेता, अर्का ठाउँमा आउँछ यो, यहाँ छैन। मध्यमा लुप्त तारका, अधमा सूर्य सहिता, प्रातः सन्ध्या त्रिधा स्मृता। बिहान तारा नअस्ताइकन सन्ध्यावन्दन सक्नु उत्तम सन्ध्यावन्दन। अनि मध्यम भनेको तारा अस्ताएपछि सूर्य नउदाइकन गर्नु। सूर्य उदाएपछि गर्छ भने सूर्य त उदय अब नगर्ने चाहिँ होइन, गर्न चाहिँ गर्नुपर्छ, त्यहाँ अलिकति दण्ड लाग्छ। सूर्यको अर्घ्यमा पनि दण्डको विधान छ, त्यो दण्ड सहित फेरि सन्ध्यावन्दन गर्नुपर्छ। यसलाई अधम सन्ध्यावन्दन भनिन्छ, गर्नु त पर्छ अधम भए पनि है त। त्यही तीन प्रकारका पूर्व सन्ध्या। सायं सन्ध्या पनि त्यस्तै हुन्छ। उत्तमा सूर्य सहिता, सूर्यास्त नभइकन गर्नु उपयुक्त हो। दोस्रो सूर्य अस्ताएपछि तारा ननिस्किकन, र अधम सन्ध्या भनेको तारा उदाएपछि भए पनि गर्नु त पऱ्यो। सायं सन्ध्या पनि तीन प्रकारको सायं सन्ध्या तथा। अनि गायत्रीको मन्त्र जप गर्नुपर्छ, सूर्यदेवको उपस्थान गर्नुपर्दछ। अनि यसो तल हात राखेर आफ्नो आफ्नो चरणमा वन्दन गर्ने बेला पनि हो त्यो सन्ध्या वन्दनमा। आफैले आफैलाई ढोगिदिने अरे, लमटन्न घोडा बनाउनु, त्यहाँ ढोगिदिनु, उत्तानपाद आसन गऱ्यो भने पनि भयो। अरू कसैले नसक्ने उभिएर तल घोडा छुन्छन्। उपस्थानको एउटा विधि हो। यस स्मृत्या त नामोक्त्या जपो तपो यज्ञ क्रियादिषु न्यूनं सम्पूर्णता याति सद्यो वन्दे तमच्युतम्। यदि यस स्मृत्येति मन्त्रेण, यो मन्त्रको अनुसन्धान गर्यो भने कमी भएको छ भने पनि पूर्ण हुन्छ। यस्तै सन्ध्यावन्दन गर्नुपर्दछ श्रद्धापूर्वक। त यस्तै नित्य सन्ध्यावन्दन गर्ने व्यक्तिलाई तिनै लोकमा केही अप्राप्य हुँदैन, सबै मिल्दछ। एवं कृत्वा क्रियां नित्यम, यसरी कर्म गरेर बल्ल भगवानको पूजा सेवा गर्ने अधिकार प्राप्त हुन्छ। होइन भने त त्योभन्दा पहिलाको त अधिकारी भएन, त्यो खतिवडा हो कि मिश्र हो, कुरा बुझ्या हो नि। सन्ध्यावन्दन सकेपछि मात्रै भगवानको सेवा गर्ने अधिकारी भयो। सेवा अधिकारीले गर्ने हो, हो कि होइन? देवसस्यादिमे भागे कृत्यम एतद् उदीरितम् एवं कृत्वा क्रियां नित्यम हरिपूजां समाचर, बल्ल हरिको पूजा गर्ने। अब यो सन्ध्यावन्दन आदि गर्नको लागि पनि देश काल पात्र सबै शुद्ध पवित्र चाहिन्छ। अब भगवानको पूजा, पुरुषोत्तमको पूजा गर्नको लागि चतुरस्र एउटा वेदी बनाउनु पर्दछ, गाईको गोबरले लिप्नु पर्दछ, मण्डल बनाउनु पर्दछ, त्यसमाथि अष्टदल बनाउनु पर्दछ। केले? शाली चूर्णद्वारा, धानको जो पिठो हुन्छ त्यसद्वारा। अनि त्यसमा चाहिँ सुनको होस् कि सुनको भेटिएन भने चाँदीको, त्यो पनि भेटिएन भने तामाको, त्यो पनि भेटिएन भने माटाकै भए पनि एउटा कलश बनाएर स्थापना गर्नु पर्यो। तर कलश फुटेको हुनु भएन, चुइने हुनु भएन। अभ्रम कलशम शुद्धम थापयेत मण्डलोपरि त्यहाँ राख्ने, त्यसमाथि पानी भरि राख्ने, शुद्ध तीर्थबाट ल्याएको जल होस्। अनि कलशस्य मुखे विष्णु कण्ठे रुद्र समाश्रित भनेपछि कलशका तत्त अङ्गमा सम्पूर्ण देवताहरूलाई आह्वान गर्ने, सारा मातृगणहरू आउँछन् त्यहाँ। अनि कलशका कोखा कोखामा सागरहरू आएर बसेका हुन्छन्, सातवटा द्वीपहरू सबैलाई त्यहाँ बोलाउनुपर्छ। ऋग्वेद, यजुर्वेद, सामवेद, अथर्ववेद अङ्गले सहित भएका सम्पूर्ण वेदहरू पनि त्यहाँ आएर बस्छ भनेर कलशमा आह्वान गर्नुपर्दछ। आएर बस्दछन्, तीर्थ भन्दछ त्यो। एवं संस्थाप्य कलशम तत्र तीर्थानि योजयेत्। त्यहाँ तीर्थहरूलाई आह्वान गर्ने, गङ्गा, गोदावरी, कावेरी, सरस्वती सबैले आह्वान गर्ने, बोलाउने आउँछन् मन्त्रपूर्वक। अनि त्यहाँ भगवान श्री हरिको प्रतिमा बनाएर तस्योपरि न्यसेत पात्रम, त्यसमाथि एउटा पात्र राख्ने, तामाको पात्र राख्ने भनेको तामाको थाली, त्यसमाथि तिल राखे पनि भयो। पीताम्बरले वेष्टित गर्ने, भगवानको पूजामा पीताम्बरको वर्णन आउँछ। मानिसलाई लाउनलाई पीताम्बर आउँदैन है त। अनि त्यसमाथि राधा सहित भगवान पुरुषोत्तमको सुवर्णको प्रतिमा बनाएर त्यहाँ स्थापना गरेर पूजा गर्नुपर्दछ विधिपूर्वक। पुरुषोत्तम मासस्य दैवतम पुरुषोत्तम, पुरुषोत्तम महिनाको देवता भनेको पुरुषोत्तम नै हो, त्यहाँ पूजा गर्नुपर्यो। संसार सागरे मग्नम उत्तारयति यो ध्रुवम को न सेवेत ततो केतम मर्त्यो मरणधर्मवान। मरणधर्म मानिसले पुरुषोत्तम भगवानको कसले सेवा नगर्ला, किनभनेदेखि पुनर्ग्राम, गाउँ त फेरि पनि भेट्टाइन्छ, पुनर्वित्तम सम्पत्ति फेरि कमाइन्छ, हो कि होइन? एउटा गाउँ त छुटो निकालेरै खेदायो, हो, फेरि अर्को गाउँ त भेटियो नि, सम्पत्ति पनि त थिएन नि, फेरि पनि भेटियो। पुनः पुत्र सन्तान पनि हुन्छन्, फेरि घर पनि एउटामा आगो लाग्यो भने अर्को बन्छ। पुनः शुभाशुभम कर्म, कर्म पनि पाइन्छ फेरि फेरि पनि। ला मैले त बर्बाद गरेछु, बिगारेछु, अब यसो गरिदिनु फेरि सत्कर्म गर्न पनि सकिन्छ। तर न शरीरम पुनः पुनः, भगवानको सेवा पूजा आराधना गर्न योग्य शरीर मिल्दैन। मिलिहाल्दा चुहाटीको मिल्ला, कुकुरको मिल्ला, किराको मिल्ला, शरीर त हो नि त, त्यसले त भगवानको सेवा मिल्दैन। त्यसकारण पुनः शुभाशुभम कर्म न शरीरम पुनः पुनः, त्यसकारण शरीरको रक्षा पहिला गर्नु। किन? धर्मको निमित्त। धर्म किन चाहियो? ज्ञान प्राप्तिको निमित्त। ज्ञान किन चाहियो? मोक्ष मार्ग प्राप्तिको निमित्त ज्ञान चाहियो। त्यसको लागि शरीरको संरक्षण पहिला। देह रूपस्य वृक्षस्य फलम धर्म सनातन, शरीर रूपी वृक्षको सनातन धर्म नै फल हो। धर्महीन व्यक्ति छ भने त्यसको जन्म कस्तो भयो त भन्दा निष्फल भयो, बाँझो रुख जस्तो। कति राम्रो आँपको रुख त छ नि, फल्दैन भने के गर्नु? न माता च सहायार्थे न कलत्र सुतादयः न पिता सोदरा वृत्तम धर्मस्तिष्ठति केवलम। नरकमा गएर दुःख पाएको दिन आमा कठैभरि भन्दै पुग्छिन्, न आमा जान्छन्, न बाउ जान्छन्, न कलत्र जान्छ, न सुत जान्छ, न पिता जान्छन्, न सोदर दाजुभाइ नै जान्छन्। उसो के हुन्छ? एउटा धर्म भन्ने वस्तु हुन्छ, हो नि होइन त? पक्का हो। अनि के अरे? धनानि भूमौ, ठ्याक्कै धनानि भूमौ, जति सम्पत्ति कमाए पनि यहीँ छोडेर जाने हो। पशवश्च गोष्ठे, गाई गोठ जत्रो ठुलो भयो भने गोठैमा बस्छन्, हो कि होइन? अनि 10 कर्म गरेर ल्याएर मेरो प्राणभन्दा प्यारी भनेर लिएर आएकी श्रीमती कहाँसम्म पुग्छिन् अरे? गृहद्वारी। आजभोलि जान थाले उति बेलाको कथा हो यो। घरको ढोकासम्म मात्रै पुगेर सुक्क गर्दै फर्किन्थिन्। भार्या गृहद्वारी जनाः, दाजुभाइ श्मशाने कहाँ पुग्छन्? श्मशान घाटसम्म पुग्छन्। अनि यति प्यारो गरेर चाहिँ लालन पालन गरेर अलिकति केही पनि कठैभरि भन्दै औषधि दल्दै राखेको यो शरीर चाहिँ कहाँसम्म पुग्छ? देहश्चितायाम, त्यही चितासम्म त हो नि। परलोक मार्गे को जान्छ? कर्मानुगो गच्छति जीव एकः, एक्लो जीव जान्छ, उसका सत्कर्म छन् कि कुकर्म छन् त्यही लिएर जान्छ, अर्को कोही हुँदैन, केही हुँदैन। त्यही कुरो। जरा व्याघ्रीव भयदा व्याधय शत्रवो यथा। एउटा बुढियाई आउँछ अरे क्या, बुढियाई आउँछ आउँदैन? आउँछ नि त, म पनि त 16 वर्षको थिएँ नि उहिले उहिले, बुरुक बुरुक बुट्टा नाग्दै उफ्रिन्थेँ। लो अहिले नाग्यौँ त। यी बुढीले मलाई सताइहालिन्। कुन बुढी अरे? जरा नाम गरेकी बुढी, वृद्धावस्था भनेको। यो वृद्धावस्था त बघिनी जस्ती थिए, कहाँ बसेकी थिए रुखको झ्याम्टोमा च्याप्प समाते आएर। जरा व्याघ्रीव भएर डर दिइराखेकी हुन्छ। व्याधय शत्रु यथा, व्याधिहरू शत्रु भएर आएका हुन्छन्। त कहिले चाहिँ यो आयु लिएर जान्छ त यो जराले भन्दा प्रतिदिनम एकछिन एकछिनमा बुढ्याइले सताएको सताइ बुढो भएको भए भएको भए। हिजोभन्दा आए आज त अलिक तन्नेरी भए भन्छ त, के को भन्थ्यो, घटेको घटे हुँदै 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 आयुर्याति प्रतिदिनम। कसरी? अलिअलि मात्र सानो दुलो परेको एउटा माटाको घैलो होस्, दुलो देखिँदैन तर पानी चुइन्छ भने चुइँदा चुइँदै सकिन्छ, कति बेला चुइयो पनि देखिँदैन प्राय। भग्न भाण्डात पयो यथा तरङ्ग तरला लक्ष्मी, ए सम्पत्ति छँदैछ नि मसँग त, समुद्रको तरङ्ग जस्तो नि माथि आइपुग्छ, ड्याङ्ग लड्छ, सकियो होइन। सम्पत्ति त तरङ्ग तरला लक्ष्मी। यौवनम युवावस्था, फुलेको फुल कति राम्रो ढकमक्क फुल्छ, भोलि ओइलापछि झरो सकियो। कुसुमोपमम। अनि विषय भोग, के आनन्दले बस्या हुन्छ विषय भोग गरेर। स्वप्न विषय, स्वप्नका विषय पनि स्वप्न बराबर हो। यो सर्वे निरर्थका, सब निरर्थक हुन्। चलम चित्तम चलम वित्तम चलम संसारजम सुखम। चित्त भयो, वित्त भयो, सम्पत्ति भयो, संसारको सुख भयो, सबै चलायमान छन्। यो जानेर धर्माभ्यास परो भवे, धर्मको अभ्यास गर्ने। त्यसकारण अर्धग्रस्तो हिन भेको मक्षिका मतमिच्छति। हामी ए कति मिठो रहेछ, खाएका छौँ, चबाएका छौँ, यो चाहिँ यो सुख भोग गर्न पाए के के नै हुन्थ्यो। के गरेको अरे? सापका मुखमा भएको भ्यागुतोले जियो ताने जस्तो। सापले त हामीले त निलिसकेको छ नि, त्यसैका मुखमा छौँ हामी, अझै विषय भोग चाहिराखेको छ, हामीलाई चाहिराखेको छ, हो कि होइन? भेको धावति तम च धावति फणि सर्पं शिखी धावति व्याघ्रो धावति केकिनं विधिवशात् व्याधोपि तं धावति। बडा विचित्र छ नि। भेको धावति अरे, भेक भनेको के हो? भ्यागुतो। भ्यागुतो के खान कुद्छ अरे? जियो खान कुद्छ। अनि त्यो भ्यागुतोको पछाडि को लागेको छ? साप लागेको छ। भ्यागुतो खान साप पछि पछि लागेको छ। अनि सापको पछाडि मयुर दौडेको छ, यसलाई भेट्टाएर। अब मयुरको पछाडि बाघ लागेको छ, बाघको पछाडि को लाग्यो अरे? अब व्याधा। व्याधा बाण दिएर त्यसको पछि पछि लागेको छ अरे। तर यी सबैका पछाडि एउटा मृत्यु भन्ने छ नि, सबैको कपालको चुल्ठो मात्र तानिराखेको चाहिँ कसैले देख्दैन, देख्छ त? भेको धावति तम च धावति फणि सर्पं शिखी धावति व्याघ्रो धावति केकिनं विधिवशात् व्याधोपि तं धावति स्वस्वाहार विहार साधन विधौ सर्वे जना व्याकुलाः कालस्तिष्ठति पृष्ठतः कचधर केनापि नो ज्ञायते। कोही पछाडि फर्केर हेर्दैन, मेरो टुप्पी कसले समातेर तान्दैछ हेर्दैन, दौडेका छन् दौडेका छन्। त्यही त छ नि संसार, हो कि होइन? त्यसकारण यहाँ बताउँदै हुनु सबै चञ्चल छ। अर्धग्रस्तो अहिना भेको, आधा ग्रस्त गरिसकेको छ सर्पले भ्यागुतोलाई, फेरि मक्षिका मत्तुमिच्छति, अगाडि झिगो देख्यो भने ट्याप्प गर्छ, खान पाए हुन्थ्यो भन्छ। त्यो खाएर कति बाँच्नु हो। कालग्रस्त तथा जीव, कालले ग्रस्त भएको जीव त्यसै गरी के गर्छ, भोलि मर्ने कि पर्सि मर्ने चोर्न जान्छ अर्का कहाँ। परपीडा धनाश हरित, अर्कालाई पीडा दिएर सम्पत्ति लुट्ने। हामी पनि गर्नुपर्छ कि क्या हो? अब त गएर बोर्डरको छेउमा बसेर भन्छन् भने कसै कसैले, बडा विचित्र छ संसार। क्या धर्माभ्यास परपीडा धनाहरित, मन अझै त्यतातिर जान्छ भन्ने बेला भयो। मृत्युग्रस्त आयुषा पुंस किम सुखम हर्षयत्य हो। मृत्युले ग्रस्त भएको व्यक्तिले के सुख छ, के आनन्द छ? आघातम नियमानस्य वध्यस्यैव निरर्थकम धर्मार्थम च यदा वित्तम न वित्तम सुलभम तथा भन्ने हुन्छ। धर्मार्थम च यदा विचित्तम, धर्म गर्न मन हुन्छ अरे, मन भएको बेला धन हुँदैन, न वित्तम सुलभम तथा, त्यति बेला सम्पत्ति नै हुँदैन, मन गरेर के गर्नु। यदा वित्तम न त तदा चित्तम, सम्पत्ति छ, सम्पत्ति भएको बेला मनै लाग्दैन, हुँदै हुँदैन त्यस्तो। बडा विचित्र छ। मन हुँदा सम्पत्ति छैन, सम्पत्ति हुँदा मन लाग्दैन। चित्तम वित्तम यदा स्याताम, अब सम्पत्ति पनि छ अनि के अरे मन पनि लाग्यो, दुइटै भयो, तर दान दिने कसलाई दिने, सत्पात्रै छैन, सत्पात्रै भेटिँदैन, त्यो पनि गाह्रो छ। त्यसकारण एतत् त्रितय सम्बन्धो यदा काले तु सम्भवेत्, यो तिनटै मन पनि होस्, धन पनि होस्, सत्पात्र पनि भेटियोस्, त्यति बेला कुन महिना छ होला, अहिले राम्रो हुन्छ कि हुँदैन भनेर सायद हेर्न नथाल्नु, भट्टाभट गरिहाल्नु। अविचार्य तदा धर्म य करोति स बुद्धिमान, जसले गर्यो त्यही बुद्धिमान हो। स्नान दान कथा, भगवान विष्णुको स्मरण, हरिको भक्ति कीर्तन, भगवानका लीलामृतको श्रवण, सबै सारा प्रकारको पापहरूलाई नष्ट गर्ने साधन हुन्। गङ्गैव तीर्थ स्मर एव धन्वी वित्तं तु विद्यैव गुणास्तु रूपं मासेषु सर्वेषु तथैव साक्षात् मासोत्तमो एवं पुरुषोत्तमो। त्यसकारण तीर्थ सबैभन्दा श्रेष्ठ तीर्थ गङ्गा हो। त्यसै गरी सबैभन्दा श्रेष्ठ धनुर्धारी कामदेव हो। त्यसै गरी सबैभन्दा ठुलो सम्पत्ति भनेको के हो? विद्या हो। विद्याधनम सर्वधन प्रधानम हो कि होइन? कति पनि नबाँडे क्षति हुने हो कि होइन? दिँदा बढ्दै जाने हो कि होइन? सम्पत्ति मात्रै एउटा यस्तो धन हो, विद्या मात्रै एउटा यस्तो सम्पत्ति यस्तो धन हो, जति लुटायो बढिरहन्छ, कहिल्यै सकिँदैन। अब बोकेर हिँड्न भारी लगाउनु पनि पर्दैन, खकन तोकमा ढाकर चाहिन्छ त? चाहिँदैन, कसैले देख्दैन नि। न त उराहार्यम न त राजहार्यम, ट्याक्स पनि लाग्दैन त्यसमा। न भ्रातृभाज्यम, दाजुभाइले अंश पनि लिँदैनन्, न त भारकारी बोकेर हिँड्नु पनि पर्दैन। अनि के अरे? न भ्रातृभाज्यम न त भारकारी व्यय कृत्य वर्धत एव नित्यम, जति खर्च गर्यो त्यति बढ्छ भने विद्याधनम सर्वधन प्रधानम। त्यही आउने विद्यैव धन वित्तम तु विद्यैव गुणास्तु रूपम। राम्रो रहेछ हौ यता रूप, के हो त रूप राम्रो भनेको? सगुणी छ भने, राम्रो गुणवाला छ भने त्यही राम्रो हो, कालो सेतो राम्रो होइन। मासेतु सर्वेषु तथैव साक्षात् त्यसमध्ये त्यसै गरी महिनाहरूमध्ये सबैभन्दा श्रेष्ठ के हो अरे? पुरुषोत्तम महिना हो। जसले पुरुषोत्तम महिनाको निन्दा गर्दछन् भनेदेखि त्यसले दुःख पायो। त पुरुषोत्तममा भगवानको सेवा पूजा आराधना गर्यो भने जसरी हात्तीका पाइलामा सबै पाइला अटाउँछन् नि, यो कथा थाहा छ नि, सर्वै पदा हस्ती पदै मग्न, हात्तीको पाइलामा सबै पाइला अटाउँछन् अरे, त्यत्रो ठुलो पाइलोहरूको हुँदैन। त्यस्तै यो हात्ती पाइले व्रत हो यो पुरुषोत्तम, यसमा गरेपछि सबै व्रतको फल मिल्छ। यथा हस्तिपदे लीनं सर्वपाणिपदं भवेत् धर्मा कला तथा सबै विलीन पुरुषोत्तमे, पुरुषोत्तममा विलीन हुन्छन्।
महात्म्य त भन्नै त पर्यो त। यथा मरतरङ्गिण्यान समा सकलापगाः, नदीहरूमध्ये गङ्गा बराबरको कुनै नदी हुँदैनन्, कल्प वृक्ष बराबरका के अरे वृक्ष हुँदैनन्, चिन्तामणि बराबरका रत्न हुँदैनन्, कामधेनु बराबरका गाई हुँदैनन्। त्यसै गरी पुरुष राजा बराबरका अरू पुरुषहरू हुँदैनन्, वेद बराबरको शास्त्र हुँदैन। पुण्यकाला तथा अखिलाः, त्यसकारण अखिल पुण्यकाल पनि पुरुषोत्तम बराबरको हुँदैन। यो पुरुषोत्तम मासको महात्म्य यो आयो। पुरुषोत्तम भगवानको पूजा गर्ने विधि सबै यहाँ बताउनुभयो। शास्त्रज्ञं निपुणं शुद्धं वैष्णवं सत्यवादिनं विप्राचार्य तथा भूय पूजां तेन प्रकल्पयेत्। शास्त्र जान्नेवाला निपुण होस्, शुद्ध होस्, वैष्णव होस्, सत्यवादी होस्, त्यस्ता ब्राह्मणलाई बोलाएर पूजा आराधना अर्चना गराउनु। संसार सागरमतीव गभीर वेणम् अन्तः तमोह मदनानि तिमिङ्गिलौघम् उल्लङ्घ्य गन्तुमभिवाञ्छति भारतेऽस्मिन् सम्पूजयेत् स पुरुषोत्तमम् आदिदेवम्। संसार रूपी सागरको गम्भीर जलराशिभित्र मोहरूपी मदनद्वारा धसिएर तिमिङ्गिल जस्ता ग्राहको बीचमा फसेको व्यक्तिलाई यो संसार नै समुद्र हो, त्यसभित्र भएका नाना प्रकारका छटपटाहट नै तिमिङ्गिल तिमिङ्गिल गिल जस्ता माछा ग्राहहरू हुन्। यस्तो ग्राहले युक्त भएको यो संसार रूपी समुद्रलाई उल्लङ्घन गरेर पारी जाने इच्छा छ भने खुरुक्क पुरुषोत्तम महिनाभरि पुरुषोत्तम भगवानको सेवा गर, दुनियाँभरि केही गरिराख्नु पर्दैन। यति श्री वीरेन्द्र नारदीय पुरुषोत्तम मास मात्र श्री नारायण नारद संवादे दृढ धन्वोपाख्याने दैनिक प्रातकृत्य कथनं नाम विंशतितमोऽध्याय। हरे नमः भन्दै 20 अध्यायसम्मको कथा प्रसङ्ग हामीले यहाँ प्रस्तुत गऱ्यौँ। आजको लागि हामी यहाँ विश्राम गरौँ। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। श्री कृष्ण गोविन्द
हरे मुरारे,
श्रीनाथ नारायण
वासुदेव।
अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर
माधवेति।
गोपाल दामोदर माधवेति।
गोपाल दामोदर माधवेति। लक्ष्मीनाथ समारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। श्री लक्ष्मीनारायण भगवानको श्रीमन्नारायण जय जय लक्ष्मीनारायण।
श्रीमन्नारायण जय जय लक्ष्मीनारायण।
श्रीमन्नारायण जय जय लक्ष्मीनारायण।
श्रीमन्नारायण जय जय लक्ष्मीनारायण।
दुःख सारा भगाई सुख दिन्छन् जगाई।
दुःख सारा भगाई सुख दिन्छन् जगाई।
दुःख सारा भगाई सुख दिन्छन् जगाई। दुःख सारा भगाई सुख दिन्छन् जगाई। मुक्ति मिल्छ आखिर ज्ञान लिन ढिलो नगर। मुक्ति मिल्छ
आखिर ज्ञान लिन ढिलो नगर।
मुक्ति मिल्छ आखिर ज्ञान लिन ढिलो नगर।
मुक्ति मिल्छ आखिर ज्ञान लिन ढिलो नगर।
श्रीमन्नारायण।
नारायण जय जय लक्ष्मी नारायण।
श्रीमन्नारायण जय जय लक्ष्मी नारायण।
संसारको चाहना कसको पुरा भयो र?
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 मनको कुरा पुरा गरी कुन चाहिँ गयो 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 र?
सपना हो जगत भक्तिपट्टि लगाउ नजर। सपना हो
जगत भक्तिपट्टि लगाउ नजर।
सपना हो जगत भक्तिपट्टि लगाउ नजर।
सपना हो जगत भक्तिपट्टि लगाउ नजर।
श्रीमन्नारायण जय जय लक्ष्मी नारायण।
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 योगी महाराजजी यहाँसम्म आएर।
योगी महाराजजी यहाँसम्म आएर।
योगी महाराजजी यहाँसम्म आएर।
योगी महाराजजी यहाँसम्म आएर।
दिव्य वाणी सबैलाई सुनाउनु भयो आएर।
दिव्य वाणी सबैलाई सुनाउनु आएर।
दिव्य वाणी सबैलाई सुनाउनु भयो आएर।
दिव्य वाणी सबैलाई सुनाउनु आएर।
अज्ञानलाई हटाउनु सत्सङ्गको चर्चा सुनेर।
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 श्रीमन्नारायण जय जय लक्ष्मी नारायण।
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 आशा हाम्रो लामो छ, जिन्दगी यो छोटो छ।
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 प्रभुजीलाई भेटौँ भन्ने एउटा मात्र धोको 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 छ।
आयो प्रभु खाली हात, जसो गर्छौ तिम्रो विचार।
आयो प्रभु खाली हात, जसो गर्छौ तिम्रो विचार।
आयो हामी खाली हात, जसो गर्छौ तिम्रो विचार।
आयो हामी खाली हात, जसो गर्छौ तिम्रो विचार।
श्रीमन्नारायण जय जय लक्ष्मी नारायण।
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 हाम्रो वैदिक धर्मले साँचो मुक्ति मिल्नेछ।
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 बारम्बार जन्मनु र मर्नु पनि छुट्नेछ।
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 शरणागति मार्गलाई सज्जन हो कहिले नभुलौँ।
नारायण जय जय लक्ष्मी नारायण।
श्रीमन्नारायण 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 जय जय लक्ष्मी नारायण।
श्री लक्ष्मी वैकुण्ठनाथ भगवानको, श्री गोदारंगनाथ भगवानको, श्री भाष्यकार यतिराज महाराजको, श्री जगद्गुरु श्री योगीराज स्वामीजी महाराजको, श्री स्वामीजी महाराजको, भक्त और भागवतको, अखिल विश्व ब्रह्माण्डको, आज की आनन्दको, पुरुषोत्तम महापर्व। जय जय श्रीमन्नारायण।
जय श्रीमन्नारायण, जय श्रीमन्नारायण, जय श्रीमन्नारायण।